अब हुनलाई अहिलेको संविधानले सभामुखको पद अहिले जुन कारणले रिक्त हुन गयो त्यो चाहिँ परिकल्पना गरेको कुरा होइन। त्यति उच्च पदस्थ पदमा बसेको व्यक्तिलाई यो प्रकारको बात लाग्ला अनि बात लागेपछि उनी पदबाट हट्लान् र त्यो पद रिक्त होला भन्ने संविधानले परिकल्पना गरेन। त्यो गर्नु पनि हुँदैन, किनभने राज्यका महत्त्वपूर्ण पदमा बस्ने व्यक्तिहरूलाई त्यही भएर स्वच्छ छविका, निष्कलङ्कित, यस्तो उस्तो भन्ने संविधानले लेखेको हुन्छ। तर अब भइसकेपछि फेरि संविधान अगाडि बढ्छ र संविधानमा निकासै नहुने भन्ने कुरा चाहिँ परिकल्पना गर्न सकिँदैन। लेखिएको पनि संविधान हुन्छ, नलेखिएको कुरा पनि एउटा मूल्य मान्यता परम्पराले संवैधानिक कानुनको काम गरेको हुन्छ र संवैधानिक कानुनको रूपमा त्यसलाई त्यही बमोजिम हामीले अगाडि बढाउनुपर्छ। अब अहिले यहाँले भन्नुभयो जस्तो सभामुखको पद रिक्त भइसकेपछि उपसभामुख हुनुहुन्छ र उपसभामुखको पद पनि उहाँले राजीनामा दिएर रिक्त भयो भने के हुने भन्ने एउटा ठुलो राजनीतिक र संवैधानिक बहस चाहिँ छ। अब हुनलाई अहिलेको संविधानको धारा 91 को उपधारा 5 यहाँले हेर्नु हो भने यो दुईटै अवस्थामा सुरुमा सभामुख र उपसभामुख चयन नहुँदाखेरि पनि दुईटै पद रिक्त भएर संसदको ज्येष्ठ सदस्यले सभामुखको जिम्मेवारी वा त्यो सदन अगाडि बढाउने संविधानले परिकल्पना गरेको छ। अनि सभामुख र उपसभामुखको पद एकपटक चयन भइसकेपछि कुनै कारणले सभामुख र उपसभामुख दुवैको पद रिक्त भयो भने त्यति बेला पनि ज्येष्ठ सदस्यले सदन चलाउन सक्ने भन्ने संविधानले परिकल्पना गरे हुनाले यदि कुनै कारणले अहिले उपसभामुखले आफ्नो पदबाट राजीनामा दिनुभयो भने पनि सदन वा संविधान चाहिँ रिक्त भयो भन्ने अर्थ लाग्न मिल्दैन र संविधानले भने बमोजिम ज्येष्ठ सदस्यले चाहिँ चलाउनुपर्छ। तर क्वेसन के मात्रै हो भने कि एउटा फेरि अमुक पदको अभिलाषाले अमुक पद कुनै व्यक्तिलाई दिन दिलाउनको लागि संविधानलाई तपाईँले कमजोर बनाउने त्यो पद रिक्त राख्ने भयो भने त्यो चाहिँ ठुलो राजनीतिक र नैतिक प्रश्न चाहिँ हो, त्यो त्यति शोभायमान मानिँदैन। तर सरस्वती कानुन र संविधानको व्यवस्था हेर्दाखेरि एकपटक नियुक्ति भइसकेपछि पनि सभामुख र उपसभामुखको पद दुवै खाली रहन गयो भने त्यस्तो बेलामा सिनियर मेम्बरले त्यो जिम्मेवारी लिएर अगाडि बढ्छ र सेसन चाहिँ अगाडि बढ्छ। त्यो हदसम्म संविधानले परिकल्पना गरेको देखिन्छ।
अब के योभन्दा अगाडि त लगभग दुईटा पार्टी एकता भइसकेपछि उहाँहरूले एउटै पदको व्यक्तिलाई त्यो संविधानको पनि अवमूल्यन थियो होला, एउटै लिङ्ग र एउटै पार्टीको सभामुख र उपसभामुख नहुने भन्ने छ भने अब पनि त्यही हिसाबमा त नचल्ला। अनि यसरी यो उहाँले राजीनामा पनि गर्नु भएन, हाम्रो अहिले रहनु बहालवाला उपसभामुखले पनि गर्नु भएन, जो दुइटै पछि गएर नेकपा हुनुभयो। यो लामै समय त्यसरी पनि चल्नुभयो। यो यस्ता केसहरू भइरहँदा चाहिँ यसमा चाहिँ कारबाही कसले गर्ने, संवैधानिक प्रश्न कसले उठाउने, प्रतिपक्ष कमजोर भएको अवस्था भएर यो स्थिति आएको हो?
अनि बिल्कुल हो, तपाईँले एकदमै सही प्रश्न गर्नुभयो। त्यो हुनु हुँदैन। त्यो तपाईँले भने ठिक हो कि अहिलेको संविधानमा सभामुख र उपसभामुख एउटै दलबाट सम्भव छैन। एउटै दलको प्रतिनिधित्व गर्ने व्यक्ति त्यो दुईटा पदमा आसीन हुनै सक्दैन। संविधानले किटानी स्पष्ट रूपमा सभामुख र उपसभामुख चाहिँ दुईटा फरक दलको हुनुपर्ने भन्ने उल्लेख गरेको छ। तर विडम्बना नै भनौँ, एउटा अत्यन्त गलत तर्क गरेर हिजोको दिनमा चाहिँ एउटै दलका दुईटा व्यक्ति हुँदाहुँदै पनि अब पार्टी मिल्नु र पार्टी मिलेपछिको भन्ने खालको तर्क गरेर त्यसलाई कायम राखे, त्यो दुर्भाग्य हो। जहाँसम्म यहाँले कारवाहीको कुरा गर्नुभयो, हेर्नु कानुन र संविधान कस्तो हुन्छ भने त्यसको अथोरिटी दुईटा हुन्छ। खालि त्यो लिगल अथोरिटी मात्रै संविधान र कानुनमा हुँदैन, त्यहाँ मोरल अथोरिटी भन्ने नैतिकताको पनि एलिमेन्ट हुन्छ। अब शासनमा बसेका शासकहरू बेमान भए, अनैतिक भए, उनले कानुन र संविधानलाई मान्न चाहेनन् भने चाहिँ त्यसको कुनै औषधि हुँदो रहन्छ। तपाईँ र मैले कानुन र संविधानको उल्लङ्घन गऱ्यौँ भने हामीलाई तुरुन्तै कानुन र संविधान बमोजिम सजाय हुन्छ। तर अब केही बादमा केही व्यक्तिलाई भएका होलान्, तर सिङ्गो सरकार, सिङ्गो राज्य व्यवस्था, शासकहरू कानुन र संविधानप्रति उदासीन भयो भने त्यसको उपचार हुँदैन। उपचार छ उनलाई, जस्तो अदालतले त्यसको बारेमा व्याख्या गर्न सक्छ, तर अदालतमाथि पनि उनले फेरि प्रभाव पारे भने के गर्ने भन्ने हुन्छ। त्यसैले हिजो नितान्त गल्ती भएको हो। अब आज पनि अब यो दुइटै पद मानौँ भोलि कुनै कारणले खाली भयो भने सभामुख पनि उपसभामुख पनि दुइटै पद हामीले छान्नुपर्ने हुन्छ। त्यो बेला पनि एक खालको तर्क गरेर फेरि पदबाट त राजीनामा दिइसकेका छन्, दलबाट पनि राजीनामा दिइसकेका छन्, त्यसैले हाम्रो दलको कहाँ हो र भन्ने खालको तर्क संविधानले परिकल्पना गरेको छैन।
त्यो फेरि गरे भने त्यो दुर्भाग्य होला होइन। त्यसैले यस्तो गर्नु हुँदैन भन्ने हाम्रो आग्रह हो। संविधानले जे अपेक्षा गरेको छ, सभामुख र उपसभामुख दुईवटा फरक दलको भनेको छ भने त्यो फरक दल हुनैपर्छ, त्यसको अरू कुनै औषधि हुँदैन। जहाँसम्म सजायको कुरा मैले भनिहालेँ, एउटा औपचारिक रूपमा यिनलाई सजाय गर्ने निकाय भनेको अदालत हो। अब त्यसले गरेन भने त निर्वाचनको माध्यमबाट जनताहरूले गर्नुपर्छ। र अहिलेको यो सारा सम्पूर्ण व्यथितिको पछाडिको मुख्य अर्को एउटा कारण यहाँले भन्नुभयो जस्तो प्रतिपक्ष कमजोर भएर नै हो। हामी आम नागरिकलाई जुन हामी विधिको शासन संविधानवादमा हामी विश्वास गर्छौँ, तपाईँ हामी जस्तो मान्छेलाई चाहिँ यो प्रतिपक्ष जिउँदो छ कि मर्दो छ भन्ने पनि अनुभूति भएको छैन अहिले चाहिँ। हो, यसको यो जिउँदो र मर्दोको अनुभूति नभएको कारणले गर्दाखेरि संविधान र कानुनलाई उपहास गर्ने अनि सकेसम्म यसको अनादर गर्ने काममा सत्तापक्षहरू लागेको देखिन्छ। त्यसलाई व्यक्तिगत रूपमा तपाईँले मैले मिडियाले उठाएर पुग्दैन। प्रतिपक्ष संविधानको एउटा ठुलो पिलर मानिन्छ, त्यो संस्था मानिन्छ, उसले उठाउँदा त्यसको अर्थ रहन्छ। तर ऊ कमजोर भयो, ऊ निदाए जस्तो गर्यो, ऊ उदासीन भयो भन्ने चाहिँ स्थिति फरक हुन जान्छ। अहिलेको मलाई लाग्छ यो व्यवस्था, यो संविधानका तमाम विषयवस्तुमाथि प्रश्न आउनु, एकपछि अर्को संविधानका व्यवस्थालाई अनादर गर्नुको मुख्य कारण चाहिँ प्रतिपक्ष एकदम निकम्मा र नलायक भएर हो। यसको सारा सम्पूर्ण जिम्मा अहिलेको प्रतिपक्ष र उसको नेतृत्व लिनुपर्छ। अब ऊ प्रतिपक्ष जस्तो हुन सक्दैन भने त्यो नेतृत्वले अर्कोलाई जिम्मेवारी दिनु पर्ला, ठाउँ जोडिदिनु पर्ला, तर यस्तो गर्ने हक चाहिँ उसलाई हुँदैन। म सत्तामा छैन, मैले जे गरे पनि हुन्छ, म सुते पनि हुन्छ भन्ने अधिकार चाहिँ हुँदैन। किनभने प्रतिपक्ष अहिलेको संविधानको परिकल्पना हो, संवैधानिक व्यवस्था हो। अझ पार्लियामेन्ट्री डेमोक्रेसीमा सत्ता पक्षभन्दा प्रतिपक्षको भूमिका चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ। दुर्भाग्य भयो अहिले चाहिँ।
जस्तो अब निर्वाचन मत परिणाम आउँदैछ, लगभग नेकपाकै पोल्टामा अहिलेको उपनिर्वाचन जाने स्थिति देखियो। यो निर्वाचनको रिजल्टले के भन्छ भने अहिले सत्ता पक्ष जो छ सामान्य सरस्वती रिजल्ट चाहिँ ऊ ठिक छ भन्ने अनुमोदन जस्तो देखियो, त्यो एउटा सेन्टिमेन्ट फरक पार्ट होला। यो हिसाबले हेर्दा अब के नेपालको अहिले रहेको प्रतिपक्षी, प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसले अब पनि नसोच्ने हो भने के होला स्थिति?
पहिलो कुरा त अब तपाईँले मैले अहिले अन्तर्वार्ता गरेको समयसम्म जुन खालको रिजल्ट आएको छ, यो रिजल्टलाई हेर्दा यहाँले भन्नुभयो जस्तो प्रतिपक्ष अथवा सत्ता पक्षको सबै क्रियाकलापहरू उसलाई अनुमोदन नै गर्यो भन्ने त म भन्दिनँ। किनभने जस्तो भक्तपुरमै फरक परिणाम आयो, सत्ता पक्षको विजय भएन त्यहाँ। अब दाङतिर यहाँले हेर्नु भने वडा कार्यालयहरूमा फरक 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 परिणाम आएको छ, चितवनमा त्यस्तो भएको छ।
दाङमा अझ त्योभन्दा बढी चितवनमा पिन्ट्रीमा कङ्ग्रेसले जितेको छ।
अब यति पनि नहुनुपर्ने हो। सत्ता पक्षवालाहरूले गरेको गफ अनुसार त उनीहरूको दाबी त हामीले नेपाललाई रामराज्य बनाइसक्यौँ, यहाँ कुनै पनि प्रकारको समस्या छैन, कुनै पनि प्रकारको धुवाँ धुलो छैन भन्ने उहाँहरूको दाबी हो। त्यो दाबी अनुसार हो भने त यहाँ 100मा 100 रिजल्ट उहाँहरूको फेभरमा आउनु पर्थ्यो। एउटा परिणाम, एउटा पदको परिणाम तलमाथि हुनु पनि मलाई लाग्छ त्यो चाहिँ उहाँहरूको दाबीसँग अनुकूल नभए हुनाले यसलाई यो रूपमा लिनु मिल्दैन। तर तपाईँले भने एउटा गम्भीर कुरा के हो भने कि सत्ता पक्षका यी तमाम कमी कमजोरीका बावजुद, उसको भनाइ र गराइका यति ठुलो अन्तरको बावजुद अहिले भएको यो निर्वाचनमा जुन धेरै ठुलो कायापलट हुनुपर्थ्यो र धेरै ठुलो धक्का जनताले सत्ता पक्षलाई दिएर अर्को वैकल्पिक शक्तिलाई उनले भोट हाल्नु पर्थ्यो, त्यो हुन नसक्नुमा फेरि पनि यही नलायक प्रतिपक्षको कारणले नै हो। किनभने जनताहरूलाई कस्तो हुन्छ भने तपाईँले एउटा गतिलो विकल्प दिन सक्नु भएन भने ऊ जुन ठाउँमा पहिले अडिएको छ उसले त्यो आफ्नो कित्ता चेन्ज गर्न चाहँदैन। अब क्याडरले त गर्ने कुरा भएन, अब एउटा स्वतन्त्र मतदाताहरूले पनि अब मैले आखिर चेन्ज गरेर के गर्ने, यस्तो नलायक प्रतिपक्षलाई भोट हाल्नुभन्दा त बरु सत्ता पक्षलाई ठिकै छ भन्ने खालको हुन जान्छ। त्यसैले तपाईँले ठिक भन्नुभयो, परिणाम सत्ता पक्षलाई नै अनुमोदन गर्यो भन्ने खालको नभए पनि जति भयो सत्ता पक्षको पक्षमा त्यो हुनुको पछाडिको कारण पनि प्रतिपक्षले आफूलाई गतिलो शक्ति, गतिलो प्रतिपक्षको रूपमा उभ्याउन नसकेरै हो।